बस्ती 10-11 जना हैन घाइते हुनुभएको छ, सबै नै घाइते हुनुभएको छ हैन?
10-11 जना थिए। सबै घाइते भएको छ। साह्रो चोट भनेको मृतकको दाईको टाउकोमा चोट लगाएर 15वटा टाँका मारिया छ अरे डक्टरले।
हजुर हजुर हजुर।
अनि अर्को भाइको यो गाडीवाला भाइको खुट्टै भाँचिया छ।
कहिले हिजो मात्रै बित्नु भएको?
हिजो मात्रै दाह संस्कार आएर हिजो मात्रै क्रियामा बसेको बेलुका।
हजुर हजुर हजुर।
अनि अहिले बिहान अब ग्यास रहेछ, सिलिन्डर ग्यास, त्यही पड्केर यस्तो नराम्रो ध्वस्त भयो।
अब एउटा आवाज सुने हो, त्यही हो।
तपाईँले जम्मा टोटल दुईवटा आवाज सुन्नुभयो।
सुरुमा सानो आवाज।
जुन चाहिँ ग्राउन्ड फ्लोरमा भएको थियो, ground floor, first floor, second floor, third floor, fourth फ्लोरसम्म पनि असर परेको छ। वालहरू एउटा पनि छैन, तपाईँ देख्न सक्नुहुन्छ। तपाईँको चाहिँ धन ज्यानको चाहिँ क्षति हुन पाएन, तपाईँ देख्न सक्नुहुन्छ। यहाँ रेस्टुरेन्टहरूको हालत पनि यस्तो छ। दर्शकवृन्द, तपाईँ देखिरहनु भएको छ यही हो क्षतिग्रस्त भएको जुन चाहिँ घरमा सिलिन्डर पड्केको थियो। र यहाँ हामी यस अर्को घरको छतमाथि चढेर तपाईँहरूलाई यो देखाइरहेका छौँ। तपाईँ देख्न सक्नुहुन्छ एकदमै यहाँ जुन चाहिँ प्लास्टर हेर्नुहोस्, एकदम यहाँ त्यस घरमा त क्षति पुग्यो पुग्यो र जुन चाहिँ छेउमा रहेको घरमा पनि एकदमै ठुलो क्षति पुगेको छ, हानि नोक्सानी भएको छ, धेरै नै क्षति पुगेको छ। देख्नुहुन्छ यो ढोकाको कन्डिसन कस्तो छ भनेर तपाईँ देख्न सक्नुहुन्छ। यो ढोका पनि यसरी दर्शक तपाईँ देखिराख्नु भएको छ, जुन चाहिँ क्षतिग्रस्त भएको त्यो हुन्छ, यहाँ छेउमै छ यो घर। यहाँ यस्तो कारणले सिलिन्डर पड्केर यसरी यहाँ एकदम क्षतिग्रस्त भएको छ। लगभग यो 3-4 तल्लाको घर छ, तपाईँ देख्न सक्नुहुन्छ। एकदम घरमा पनि एकदमै वालहरू भत्किएको अवस्था छ। दर्शक तपाईँ देखिरहनु भएको छ त्यो घर उतापट्टि अपोजिट साइडमा एउटा सानो बाटो जस्तो छ र अपोजिट साइडमा यहाँ एउटा सरको घर छ। र यहाँ त्यो आवाजले जुन चाहिँ सिलिन्डर पड्केको थियो त्यो आवाजले गर्दा यहाँ पनि क्षति धेरै नै क्षति पुगेको छ। देख्नुहुन्छ यो ढोकाको कन्डिसन कस्तो छ भनेर तपाईँ देख्न सक्नुहुन्छ। यो ढोका पनि यसरी यो एकदम च्यातिदिएको अवस्था जस्तो देखिरहेको छ, तपाईँ त देख्न सक्नुहुन्छ। यहाँ सिसाहरू एकदमै फुटेको अवस्था छ र अर्को यहाँ हेर्नुहोस्, एकदम यहाँ त्यस घरमा त क्षति पुग्यो पुग्यो र जुन चाहिँ छेउमा रहेको घरमा पनि एकदमै ठुलो क्षति पुगेको छ, हानि नोक्सानी भएको छ। धन्न यस घरको धनजनलाई चाहिँ केही भएन, यहाँ जे होस् क्षति चाहिँ भएको छ र मानिसलाई त्यस्तो केही पनि हुन पाएन। सकभर उहाँहरू यस कोठामा हुनुहुन्थेन, अनन्तर कतै हुनुहुन्थ्यो र यहाँ केही भएन। यस्तो देखिराख्नु भएको छ। घरको स्थिति एकदमै धेरै नै डरमर्दो स्थिति भएको थियो यहाँ। ओहो, दर्शकवृन्द तपाईँ देखिरहनु भएको छ यही हो क्षतिग्रस्त भएको जुन चाहिँ घरमा सिलिन्डर पड्केको थियो। र यहाँ हामी यस अर्को घरको छतमाथि चढेर तपाईँहरूलाई यो देखाइरहेका छौँ। तपाईँ देख्न सक्नुहुन्छ एकदमै यहाँ जुन चाहिँ प्लास्टर चाहिँ उकिएको छैन, वालहरू चाहिँ आफै भट्ट भट्ट झरेको अवस्था छ। यो लगभग 4 तलाको घर थियो, एकदमै तहस नहस भएको छ। यहाँ के कारणले कसरी र कति बेला भयो र यहाँ धनजनको कतिको हानि नोक्सानी भयो भन्ने कुरो हामी यहाँ यता जुन चाहिँ तपाईँ देख्न सक्नुहुन्छ कुराकानी गर्नेछौँ। यहाँ जुन चाहिँ देख्नुहुन्छ नेपाल प्रहरीका साथीहरूले पनि यहाँ एकदम लागि भिडी गरेर गर्दै गरिरहनु भएको छ, केही कुरो खोजिराख्नु भएको छ। त्यसको पनि तपाईँ देख्न सक्नुहुन्छ। ओ my God, तपाईँ देख्न सक्नुहुन्छ यस घरमा यहीँ लगभग यहीँ कालो जस्तो यहीँ देखिन्छ, यहीँनिर त्यो सिलिन्डर ब्लास्ट भएको हुनुपर्छ र त्यो सिलिन्डर ब्लास्ट त भयो र त्यहाँ मात्रै क्षति भएन, त्यहाँपछि यता रहेको यो घरमा पनि तपाईँ देख्न सक्नुहुन्छ। अघि हामीले तपाईँलाई देखायौँ, भित्रपट्टि पनि धेरै ढोकाहरू ड्यामेज भएको छ, सिसाहरू फुटेको छ। त्यस्तै यहाँ सरले भर्खरै नयाँ बनाइराखेको माथिको पनि यहाँ तपाईँ देख्न सक्नुहुन्छ, सिसाहरू फुटेको छ। यहाँ झ्यालहरू त्यस घरको जुन चाहिँ घरको यो घरको झ्याल यहाँ आएर लडिराखेको छ, यो घरमा लागेको। यहाँ बिचमा बाटो छ, तपाईँले देखिसक्नुहुन्छ, बिचमा बाटो छ र त्यो झ्याल आएर यो घरको छतमा यसरी लडेको अवस्था छ र त्यो झ्याल मात्रै लडेको होइन, यहाँ पनि धेरै नै क्षति भएको छ। तपाईँ देख्न सक्नुहुन्छ यहाँ धेरै नै हानि नोक्सानी भएको छ। धन्न धनजनको चाहिँ केही क्षति भएन, यस घरलाई पनि धेरै नै क्षति पुगेको छ। अब सम्बन्धित निकायले यसप्रति ध्यान आकर्षण गर्न हुन आग्रह पनि गर्दछु। यहाँ एकदमै भर्खरै बनाइरहेको यो माथिको घरमा यसरी एकदमै ठुलो क्षति भएको छ। दर्शकवृन्द, तपाईँलाई म
त्यता साइडमा रेस्टुरेन्ट थियो, रेस्टुरेन्ट हेर्नु पनि कस्तो
दर्शक यहाँ साइडमा यहाँ दाइले भन्दै हुनुहुन्छ साइडमा रेस्टुरेन्ट पनि थियो भनेर। त्यो रेस्टुरेन्टको हालत तपाईँ देख्न सक्नुहुन्छ यहाँ कस्तो भएको छ। यो रेस्टुरेन्ट हो। यहाँ धन्न आज यो रेस्टुरेन्ट खुलेको थियो कि थिएन?
बन्द थियो।
बन्द थियो। धन्न बन्द भएको कारणले यहाँ धनजनको चाहिँ धन ज्यानको चाहिँ क्षति हुन पाएन। तपाईँ देख्न सक्नुहुन्छ यहाँ रेस्टुरेन्टहरूको हालत पनि यस्तो छ। धेरै नै ठुलो घटना भएको छ। यहाँ हामी यो जुन चाहिँ घरमाथि चढेर तपाईँलाई रिपोर्टिङ गरिरहेका छौँ, उहाँ घरमा पनि धेरै नै क्षति भएको छ। दाइसँग हामी के भएको कसरी भएको यस कुरो विषयको हामी कुराकानी गर्नेछौँ।
यहाँबाट बाहिर फसेर यो रेलिङ पनि भाँचिएछ है।
दाइ, ब्लास्ट चाहिँ यहीँ भएको होइन?
खै अब सुरुमा त तल भएको
सुरुमा तल भएको?
ग्राउन्ड फ्लोरमा,
ए, सुरुमा चाहिँ ग्राउन्ड फ्लोरमा भएको हो होइन? ग्राउन्ड फ्लोरमा हुँदाखेरि अनि यसरी यो 3-4 तल्ला नि यस्तो है।
फेरि पछिबाट अर्को यहाँ अगाडितिर यहाँ भयो, अर्को ग्यास।
हजुरको शुभ नाम?
मेरो विष्णु भयो।
यो घर जुन चाहिँ हामी घरमा अहिले बसेर तपाईँसँग कुराकानी गरेर यो घर तपाईँको होइन?
हजुर हजुर,
यहाँबाट लगभग कति 5 मिटरको दूरी पनि छैन होइन? त्यो जुन चाहिँ
त्यही त्यति स्पेस यति हो भने चाहिँ 5 मिटर जति होला।
5 मिटरको दूरीमा छ, जहाँ त्यहाँ चाहिँ यो जुन चाहिँ सिलिन्डर पड्केको थियो है दाइ।
हजुर हजुर, त्यो बिहान खै एक्ज्याक्ट टाइम त भएन, म खाना खान लागेको थिएँ, कति बजेको थियो होला नि?
कति बजे घटना हो यो? त्यही पनि अनुमान
12 बजीतिर होला।
12 बजे है।
12 बजीतिर किचनमा खाना खान लागिरहेको थिएँ।
तपाईँ यही घरमा हुनुहुन्थ्यो, किचनमा खाना खाँदै हुनुहुन्थ्यो?
हजुर हजुर, एक खाना खान लागिरहेको थिएँ, हल्ला भयो, के रहेछ त भनेर माथि यहाँ छतमा आएर यहाँ आएर हेरेँ, उतातिर सिलिन्डरमा ग्राउन्ड फ्लोरमा सिलिन्डरमा आगो बलिरहेको थियो।
हजुर हजुर।
अनि आगो बलिरहेको थियो, निमाउँछु भनेर म जान खोजेँ तर गइनँ, जाँदा जाँदै त्यहाँ पड्कियो। त्यसको 10-15 मिनटपछि फेरि ब्लास्ट भयो ठुलो, अनि माथितिर पनि यसरी भयो।
यो तैँले स्टार्टिङ ग्राउन्ड फ्लोरबाट भयो होइन?
ग्राउन्ड फ्लोरमै हो त्यहाँ। उहाँ होइन निभाउन जान्छु भनेको थिएँ तर म गइनँ, आउटले भयो भने।
ग्राउन्ड फ्लोरमा तपाईँ निभाउनु जाँदा जाँदै जान
अनि म मेरो त्यहाँ ट्याङ्की छ, पानीको ट्याङ्की, त्यहाँबाट जाँदा सिलिन्डर बोलाएको देखेँ, अब यो पड्किन्छ भन्ने थाहा भएर म गएन।
हजुर हजुर हजुर। तपाईँ जानु भएन, त्यसलाई निभाइयो कि निभाइएन होइन?
त्यो अर्को घरमा थियो र यहाँ फेरि बिचमा वाल छ, उता जान मिल्दैन, त्यो भएर।
पड्क्यो है त्यो चाहिँ। हजुर हजुर। तपाईँको जुन चाहिँ कम्पाउन्ड छ त्यो कम्पाउन्डबाट उता जान मिल्दैन।
हजुर हजुर, मिल्दैन। अनि म सबै बाहिर भागेँ देखेँ, अनि म पनि बाहिरतिर भागेँ। अनि खासै भएन। पछिबाट फेरि 10-15 मिनटपछि ठुलो विस्फोट भयो, ठुलो भयो।
ठुलो विस्फोट त्यही तल्लामा भयो कि अर्को तल्लामा भयो?
अब कहाँ भयो यस्तो भएको छ हेर्नु, अब खै कहाँ भएको छ त्यो थाहै भएन।
अनि कतिवटा विस्फोट भयो?
अब त्यो
सुरुमा त एउटा भयो होइन, त्यसपछि फेरि ठुलो विस्फोट भयो।
ठुलो भएको थियो, अब एउटा आवाज सुने हो, त्यही हो।
तपाईँले जम्मा टोटल दुईवटा आवाज सुन्नुभयो,
सुरुमा सानो आवाज सुन्यो, पछिबाट ठुलो आवाज आयो।
ठुलो आवाज आयो। अनि त्यो आवाज आइसकेपछि यो के आवाजले गरेर यो भत्काएको हो?
ए आवाजले त होला यस्तो आवाज, सिसाहरू त त्यो आवाजले नै फुट्छ त पुरै हो।
यो त तपाईँको घर हो नि त होइन?
मेरो घर पुरै अब यस्तो भएको छ।
हामी 5 मिटरको दूरीमा वारिपारी घर छ होइन?
हजुर हजुर,
अब तपाईँको पनि धेरै क्षति भएको छ त सर।
अब भएको छ, अब भयो भएको छ।
तपाईँको लगभग अनुमान अब आर्थिक कुरो आउँछ, कति जतिको क्षति भयो होला अनुमान गर्दाखेरि?
अब यहाँ छ तल ग्राउन्ड फ्लोर माथिको फ्लोरमा यताउता सबैका झ्यालहरू फुट्या, ढोका फुट्या छ, न्युहरू गएको छ, कति भएको छ थाहा
धेरै नै क्षति भएको छ है।
अब भएको छ क्षति त। अब हाम्रो अब उता मेन घरमा त्यस्तो भएको छ, अर्को घरमा नि भएको छ, उता अगाडिको घरमा नि भएको छ।
अनि त्यहाँको घरबेटी बस्नुहुन्थ्यो कि भाडावाला बस्नुहुन्थ्यो?
ए घरबेटी चाहिँ बस्नुहुन्थ्यो होला घरबेटी।
घरबेटी बस्नुहुन्थ्यो होइन?
हजुर हजुर, हाम्रो नयाँ नयाँ बनाएर त्यति हामीले त्यो थाहा छैन, त्यतिको कुराकानी छैन, त्यति थाहा थिएन। घरबेटी चाहिँ बस्नुहुन्थ्यो यो माथिको तलमा, खास यहाँ भाडावाला बस्नुहुन्थेन होला सायद, खै थाहा भएन।
अनि तपाईँको त हेर्दाखेरि अब माथि भर्खरै यो बनाउन सुरु गर्नुभएको जस्तो लाग्यो होइन?
हजुर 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 हजुर,
यहाँ पनि धेरै सिसाहरू धेरै नै तपाईँको धेरै ड्यामेज भएको छ यहाँ। अब यो त अब पड्केको जुन चाहिँ हामी ग्यास सिलिन्डर ब्लास्ट भएको यहाँ त तपाईँले देखिरहनु भएको छ, यो 3 तल्ला नै एकदम 4 तल्ला नै सबै ध्वस्त भएको छ।
चार तल्ला नि
अनि यो जुन चाहिँ झ्याल हो नि सर, यो झ्याल त्यो घरको झ्याल हो है?
हो, यही हाम्रो छतमा आएको त्यो घरको झ्याल।
त्यो घरको झ्याल तपाईँको छतमा आएर लडिराखेको छ है।
हजुर हजुर हजुर।
तपाईँको त मैले तल अघि हेरेँ होइन, ढोकाहरूमा पनि धेरै असर। अनि तपाईँहरू त्यति बेला ब्लास्ट हुँदाखेरि तपाईँको फ्यामिली यहीँ हुनुहुन्थ्यो कि कतै बाहिर हुनुहुन्थ्यो? तपाईँहरू
अब त्यो बेला ब्लास्ट हुनुभन्दा केही अघि मैले त्यहाँ आगो बलिरहेको देखेँ, अनि सबैलाई मैले बाहिर पठाएँ, बाहिर निकालेँ।
बाहिर निकालिदिनु भयो हजुर।
अनि म चाहिँ आफ्नो ग्यासको सिलिन्डर निकालेर बाहिर फालेँ, अनि फेरि म पनि बाहिर गएँ।
बाहिर होइन?
ठ्याक्कै म तल झर्दा झर्दा ठुलो ब्लास्ट भयो, माथिबाट धुलो धुवाँ आयो भित्र, अनि म पनि बाहिरतिर गएँ। त्यही
अनि यहाँ कतिजना के घाइते हुनुभयो के?
त्यो बारेमा केही आफैलाई यहाँ आफै ऊ भएको थियो, आफैलाई के कुरा थियो सुने छैन मैले, केही सुने छैन, कति के भयो केही थाहा छैन मैले।
अनि त्यही पनि यसो सुनियो होला नि त।
त्यो आफ्नै यहाँ हेर्दा हेर्दै आफ्नै यस्तो भएको थियो, अरूको के भयो भन्ने कुरातिरै जान ध्यान गएन।
ध्यान गएन होइन, आफ्नो ज्यान कसरी बचाउने त्योतिर लाग्यो होइन।
अब त्यहीतिरै गयो।
अनि यो भएको घटना भएको कति घन्टा अथवा कति मिनटपछि प्रहरीहरू आइपुग्नु भयो त?
त्यो त उति बेलै आयो जस्तो लाग्थ्यो मलाई। अब म त बाहिरतिर बसेको थिएँ, उति बेलै फोन गरेर अब यति नजिकै छ त उति बेलै आएको थियो। त्यही भएर त धेरै आगोहरू एकैछिनमा निभ्यो, नत्र त फेरि यता हाम्रोमा नि हुन्थ्यो, पल्लोमा नि भेट्थ्यो। उति बेलै अब दमकलहरू आएर अब त्यो निभिहाल्यो।
निभिहाल्यो होइन। तर त्यहाँ हेर्दाखेरि क्षति त धेरै भएको छ, वालहरू आफै ढल्यो।
क्षति अब त्यो आवाजले त गएको होला, अब त्यो त पुरै क्षति हो, घरै पुरै तहस।
तपाईँको त यहाँ लागेर भन्दा पनि यहाँ त आवाजले नै यो सिसा फुट्यो हो,
अब त्यो आवाजले नै होला, अब केले हो, अब आफू थिएन, अब आवाजले हो कि लागेर हो कि केही थाहा भएन।
जो सिसाहरू एकदम फुटेछ, तपाईँको पनि धेरै क्षतिग्रस्त।
हजुर
अब हामीलाई अघि तल हेऱ्यौँ, त्यहाँ रेस्टुरेन्ट छ, रेस्टुरेन्टमा पनि धेरै नै क्षति भएको छ होइन।
रेस्टुरेन्टमा नि भएको छ हजुर, त्यो गएको छ।
यो रेस्टुरेन्ट तपाईँको हो त होइन नि?
होइन होइन, यो अगाडितिर कसको थाहा छैन।
हजुर हजुर।
अब हाम्रो त यही हो, यतातिर गएको छ, तल गएको छ, अब अलिअलि गएको छ।
तपाईँहरू कति फ्यामिली सबै घरमै हुनुहुन्थ्यो, त्यहाँ ब्लास्ट भएपछि तपाईँले सबैलाई निकाल्नु भयो होइन?
त्यही हो त्यही हो त्यही हो, त्यही भएर हजुर हजुर हजुर।
डर ज्यानभन्दा ठुलो कुरो केही होइन भन्ने होइन सोचले। अनि एकदमै कस्तो एकदम यस्तो घटना पहिले कहिले देख्नु भएको थियो हजुरले?
पहिलोचोटि हो यो घटना, यस्तो घटना यस्तो पहिलोचोटि देखियो, तर धेरै ठुलो पुरै हेर्नु न पुरै अब एउटा उयो वालमा वालभरि त्यही के अरे पिलर मात्रै छ, केही छैन, यस्तो केही छैन।
पहिलोचोटि हो है, धेरै डेन्जर हो नि, केही पनि छैन।
आफ्नै यतातिर यत्रो यतातिरको अझ अगाडि अगाडि 100 मिटर पारीको उता फलफुल चोकदेखि लिएर उहाँसम्मका उत्तम चोकसम्मका घरहरूको सिसाहरू फुटिएको छ, ठुलो आवाज
तपाईँको घरमा केटाकेटी पनि थिए यो घरमा?
थियो। बच्चा र वाइफ थियो, उनीहरू बाहिर मैले बाहिरै पठाइदिइसकेको थिएँ।
ए बच्चाहरू त्यस्तो डराउने तर्सिने त केही भएन नि त होइन?
के भएन अब भएन।
तपाईँले बाहिर सेफ ल्यान्डिङ गरिदिनु भयो उहाँहरूलाई होइन?
त्यो देखि म खाँदा खाँदै हल्ला सुनेँ, अनि साइडमा आएर हेरेँ ग्यास बलिरहेको देखेँ, ग्यासमा आगो, अनि हामी भागिहाल्यो।
हजुर भागिहाल्यो तपाईँ ज्यानको सुरक्षा गर्नको लागि।
अब ज्यानको सुरक्षा गर्नु पऱ्यो अरू, त्यही त, त्यही भएर पछिबाट एक घन्टा आधा घन्टा पछिबाट बल्ल आएर हेर्दाखेरि यस्तो भएको देखियो।
अब के हुन्छ के हुन्छ हजुर। ए दर्शक तपाईँ देख्न सक्नुहुन्छ यही घर हो जहाँ सिलिन्डर ब्लास्ट भएको थियो र जुन चाहिँ ग्राउन्ड फ्लोरमा भएको थियो, ground floor, first floor, second floor, third floor, fourth फ्लोरसम्म पनि असर परेको छ। वालहरू एउटा पनि छैन, तपाईँ देख्न सक्नुहुन्छ, तपाईँले देखिराख्नु भएको छ। सबै नै एकदम त्यो घरको झ्याल यो घरको छतमा आएर यसरी लडिराखेको अवस्था छ भने यो घरमा पनि धेरै नै क्षति भएको छ। यहाँ सरसँग हामीले गफ गऱ्यौँ, लगभग मेरो अनुमानले 25-30 लाख जतिको यो घरमा नै क्षति भएको छ त्यस्तो जस्तो लागेको छ। त्यति छैन सर, 5-7 लाख, 5-7 लाखको, सरी अघि माफ गरिदिनु होला, 5-7 लाखको क्षति भएको छ। तपाईँ देख्न सक्नुहुन्छ एकदम यहाँको स्थिति त्यति बेला भयावह थियो। लगभग 12 बजेको घटना हो, 12 बजेको घटना हो। यहाँ सिलिन्डर ब्लास्ट भएर फर्स्ट सिलिन्डर भएपछि उहाँले आफ्नो जनधनको सुरक्षा गर्न उहाँ रहेको यो घरमा रहेको यस घरमा रहेको नानी बाबुलाई अनन्त कतै सारियो र त्यसपछि एकछिनमा केही मिनटपछि फेरि अर्को ब्लास्ट भयो। ब्लास्ट हुँदाखेरि यहाँ सर पनि हुनुहुन्न थियो, यहाँ घरमा आफ्नो ज्यानको सुरक्षा गर्नलाई अनन्त जानुभएको थियो र यहाँ पछि आएर हेर्दाखेरि यस्तो स्थिति भएको रहेछ र त्यहाँ पुलिस प्रशासन आएर दमकल आएर यहाँ जुन चाहिँ आगोलाई नियन्त्रणमा लियो भने आगो नियन्त्रणमा लिएर पनि अब लियो र यहाँको स्थिति एकदमै दयनीय अवस्था छ, तपाईँ देख्न सक्नुहुन्छ दर्शकवृन्द।
हजुर नमस्कार। हजुर
सर, यहाँ तपाईँको यो भन्न सुन्नमा आएको छ तपाईँको ज्वाइँ साहेबको घर हो होइन?
हजुर, मेरो बहिनी ज्वाइँको घर हो।
अनि यहाँ जुन चाहिँ बसेर उहाँहरू जुन चाहिँ घरबेटी बस्ने घरमै आगो लागेको हो अथवा अरूमा कुनै भाडावाला बस्ने?
होइन, भाडामा होइन, हिजो मेरो बहिनी ज्वाइँ बित्नुभयो, अनि गएर क्रिया उहाँ दाह संस्कार गरेर आएर अनि बाबु भान्जा बाबु के अरे एउटा कोठामा, बहिनी एउटा कोठामा बसेको,
ए भन्नाले यहाँ यो जुन घरमा बस्नु भएको थियो उहाँ बहिनी ज्वाइँ चाहिँ तपाईँको बित्नु भयो भन्नु
बितेको। मेरो बहिनी बसेको कोठामा
कहिले हिजो मात्रै बित्नु भएको?
हिजो मात्रै दाह संस्कार आएर हिजो मात्रै क्रियामा बसेको बेलुका।
हजुर हजुर हजुर।
अनि अहिले बिहान अब ग्यास रहेछ, सिलिन्डर ग्यास, त्यही पड्केर यस्तो नराम्रो ध्वस्त भयो।
तपाईँको जुन चाहिँ भान्जा बाबु बसेको कोठामा पड्क्यो हो कि बहिनी बसेको कोठा?
बहिनी बसेको कोठामा पड्कियो, भान्जा बाबुको होइन कि बहिनी बसेको कोठामा पड्कियो।
दर्शकबिन, तपाईँ यहाँ सुन्नुभयो, धेरै नै ठुलो वज्रपात परेको रहेछ यस घरमा। हिजो मात्रै उहाँको श्रीमानको अन्तिम संस्कार गरेर आएर क्रिया बारिरहेको अवस्थामा घरमा बस्नुभएको थियो र त्यसै घरमा जुन चाहिँ आमा एउटा कोठामा र छोरा अर्को कोठामा क्रिया पुत्री बस्नुभएको थियो र आमा बसेको कोठामा अचानक अब के कारणले हो कसरी हो ग्यास ब्लास्ट भयो।
हो
जुन चाहिँ घरबेटी बस्ने क्रिया बारेर बसिरहनु भएको थियो घरबेटी आमा, त्यही घरमा ग्यास ब्लास्ट भएर अनि त्यो ग्यास एक ठाउँमा मात्रै ब्लास्ट भएको हो कि
हो, त्यही एउटै कोठामा मात्रै हो।
अनि धेरै नै क्षति भएको छ त एउटाले होइन?
धेरै क्षति भएछ, तर एउटा कोठामा पड्किएको ग्यास हो। अनि एउटा कोठामा, त्यही पनि म्याग्दीबाट हिजो हामी आएको, उहाँको त्यो स्वर्गीयको तिन भाइ, एउटा दाइ, दुईवटा भाइ, म एउटा जेठान, चारजना आएको थियौँ।
एउटा कोठामा श्रीमानलाई। हजुर हजुर हजुर
अनि 7:30 बजी आइयो। अनि म मेरो दाइको उहाँ विशालनगर चन्द्रोलमा घर थियो, म बेलुका उहाँ गएँ।
हजुर हजुर।
बिहान 11 बजीतिर फोन आयो र अन्त आउँदाखेरि यहाँ ब्लास्ट भएर यस्तो बर्बाद भएको।
यो कति 11 बजीतिर घटना हो?
11 बजेतिर होला हो कि 10:30 11 बजेतिर घटना हो।
10:30 र 11 बजेको बिचमा भएको घटना हो।
त्यही घटना त्यही हो।
अनि तपाईँको जुन चाहिँ बहिनी बसेको रुममा त्यो चाहिँ ब्लास्ट भयो होइन, सिलिन्डर भन्नुभयो, बहिनीलाई त्यस्तो केही असर त केही क्षति?
हजुर हजुर हजुर, पऱ्यो, चोट लागेको छ, चोट लाग्यो बहिनीलाई पनि, तर साह्रो चोट भनेको मृतकको दाईको टाउकोमा चोट लागेर 15वटा टाँका मारिएको छ अरे डक्टरले।
हजुर हजुर हजुर।
अनि अर्को भाइको यो गाडीवाला भाइको खुट्टै भाँचिएको छ,
जुन मृतक भन्नाले हिजो जहाँ दाह संस्कार गरियो उहाँको भाइ पनि आउनु भएको थियो होइन?
उहाँको भाइ हो।
उहाँको भाइलाई चाहिँ टाउकोमा चोट लगाएर 15वटा टाँका लगायो,
दाईलाई टाउकोमा चोट लाग्यो, भाइको खुट्टा भाँचियो
खुट्टा भाँचियो होइन? जुन चाहिँ उहाँ घरबेटी दिदीलाई त आमालाई त केही पनि भएन नि होइन, त्यस्तो साधारण चोट लाग्यो।
भयो। साधारण सबैलाई चोट लाग्यो।
अनि छोरोको अवस्था कस्तो छ त?
अनि छोराको नि टाउकोमा चोट लागेर अनि साधारण चोट लागेर अनि उहाँ
आइसक्नुभयो, हस्पिटलबाट फर्किसक्नुभयो
आइसक्नुभयो, ड्रेसिङ गरेर यहाँ कोठामा बसिसक्नु भएको छ।
कोठामा। अनि यहाँ घाइते कतिजना हुनुभयो?
घाइते त भएको जम्मै छर्राले लागेको जम्मै घाइते भए, जम्मै डक्टर कहाँ गएर साधारण उपचार गरेर आए। तर दुई भाइ भने गम्भीर घाइते छन्,
जुन चाहिँ घरबेटीको दुईवटा भाइहरू चाहिँ भाइ चाहिँ एकदम गम्भीर घाइते हुनुहुन्छ।
एउटा दाई एउटा भाइ गम्भीर घाइते छन्।
लगभग कतिजना जस्तो यस घरमा बस्थे?
10-11 जना थिए होला,
10-11 जना होइन घाइते हुनुपर्छ, सबै नै घाइते हुनुपर्छ होइन?
सबै घाइते भएको छ।
अनि जुन चाहिँ यहाँ मृतक त कोही पनि कसैलाई पनि त्यस्तो साह्रो अप्ठ्यारो त केही परेन, जुन चाहिँ मृत्युको मुखबाट सबै फर्केर आउनुभयो होइन?
छैन छैन छैन, त्यो छैन, भएन भएन, छैन त्यो।
यहाँ मृत्यु त भएन कसैको पनि होइन? हजुरको शुभ नाम?
मेरो समरबहादुर अधिकारी,
तपाईँ यस यो जुन चाहिँ घरमा ब्लास्ट भयो उहाँ घरको
उहाँको मेरो बहिनी ज्वाइँ,
बहिनी ज्वाइँको घर, तपाईँ जेठान साहेब है?
म जेठान आफै।
हस् त, धन्यवाद।
ल हस् त।
अनुमान चाहिँ त्यहाँ दुईवटा सिलिन्डर भएर एउटामा लागिसकेपछि फेरि अर्कोमा लागेर।
अर्को पड्क्यो जस्तो मेरो अनुमान है, त्यो म आएको नि होइन, देखेको नि होइन, मेरो अनुमान दुईवटा सिलिन्डर हुनुपर्छ।
हजुर हजुर।
यो अहिलेको क्षतिले दुईवटा सिलिन्डर हुनुपर्छ जस्तो मलाई लाग्छ क्या त्यो।
जुन चाहिँ यहाँ बस्ने स्थानीयहरू के भन्नुहुन्छ भने म उताबाट यता आउँदै थिएँ, माथिबाट सिसा पानी बर्सेको जस्तो बर्सेर मलाई लागेर यहाँ अघि एउटा दाइले मलाई देखाइरहनु भएको थियो कि त्यस्तो भयो।
हो ए हजुर हजुर, त्यो लाग्यो लाग्यो।
दाइले भन्नुभयो नि सिसा बर्स्या जस्तो
अब हेर्नु न, ऊ पल्लोपट्टिको बाटोमा त कस्तो सिसा छ।
सिसै सिसा छ पल्लोपट्टिको बाटोमा।
हामीले त गाउँमै जाऊँ भनेको हो, गाउँमै जाऊँ, उहाँ पनि घर छ, उहाँले नै मजाले बनाएको घर छ, जाऊँ भनेर बाटोमा आएर अनि मृतकको छोरालाई भन्दाखेरि उहाँ अमेरिकामा जेठो दाई हुनुहुन्छ, अनि ऊ दाई अब 3-4 दिनमा आउनुहुन्छ, त्यही भएर हामी नजाने यहीँ बस्ने भन्ने कुरो भयो।
त्यही भएर यहीँ बसिया हो। अब यस्तो होला भन्ने थाहा भए त म्याग्दी हो, त्यो त थाहा कसलाई हुन्छ र?
हुन्छ, म के बुवालाई लिएर आउँछ।
होइन, यो यसरी बुझ्दा ठुलो वज्रपात नै हो नि त होइन? अब कसरी अब होइन, अब हिजो त्यसरी दाह संस्कार गरियो, आज घरमा यसरी ब्लास्ट भयो होइन।
हो, ठुलो वज्रपात हो, ठुलो वज्रपात हो नि। आज घरमा यो घरमा यस्तो हुनु
हस्, त्यो सामानहरू मिलाउन जानु पर्यो,
ए हो। ल हुन्छ बाबु, ल।
त्यो भनेर जानु।
ए ल ल ल।
हस् त, हस् त अङ्कल, धन्यवाद।